हजुर हाम्रो घर आँगनमा।
Studio time. यति बेला 12 बजेको छ। It's 12 o'clock.
नेपाली रेडियो नेटवर्कको मध्याह्न 12 बजेको नेपाली खबरमा सपना सिंहको नमस्कार। काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, ठाउँ ठाउँका रेडियोहरू र रेडियो एनआरएन.कमबाट एकैसाथ प्रसारण भइरहेको नेपाली खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। संसद विघटन विरुद्धको रिटमा पर्सिदेखि निवेदकले सरकारी पक्षका प्रश्नको जवाफ दिने। वृहत नागरिक आन्दोलनले महिलामाथि हुने हिंसा विरुद्ध आज मार्च पास गर्ने। कोरोना भाइरस विरुद्ध तेस्रो चरणको खोप अभियान फागुन 2 गतेदेखि सुरु हुने। काठमाडौँका विभिन्न ठाउँमा भोलि र पर्सि दिउँसो विद्युत कटौती गरिने। बंगलादेशबाट नेपाल ल्याइने 50,000 मेट्रिक टन युरिया लिन जहाज उड्यो। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिल गर्ने काम तिहारपछि मात्रै गर्ने तयारी। भारत र चीनबीच लद्दाखको सीमाबाट सेना फिर्ता ल्याउने सहमति। व्हाइट हाउसमा फोन गरेर अमेरिकी राष्ट्रपति बाइडेनलाई मार्ने धम्की दिने युवक पक्राउ। र राष्ट्रिय महिला लीगमा आज पुलिस क्लब र चन्द्रपुर बीच प्रतिस्पर्धा हुँदै। आइपीएलको अक्सनका लागि नेपालबाट सन्दीप लामिछाने मात्रै छनौट।
न्यानो न्यानो तिम्रो माया कोमलता छ साथमा, कति सफा कति स्वच्छ जादु छ तिम्रो हातमा। सक्दैन कसैले जित्न तिमीलाई आमा, सक्दैन कसैले जित्न मेरी आमा। प्रस्तुत छ एलजीको artificial intelligence direct drive technology, जसले विभिन्न प्रकारको लुगाहरूलाई आफै सेन्स गरी विशेष तरिकाले कोमलताका साथ धुन्छ। साथै स्टिम टेक्नोलोजी, जसले कपडामा भएका विभिन्न प्रकारको कीटाणुहरूलाई नाश गर्नुका साथै वाइफाईबाट पनि अपरेट गर्न सकिने अत्याधुनिक टेक्नोलोजी युक्त एलजीको फ्रन्ट लोड वासिङ मेसिनहरू।
LG life's good. सधैँ मेरो साथ रहोस् पानी, म जहाँ गए पनि, तातो होस् या चिसो, सिजीको थर्मस र भ्याकुम फ्लास्क साथ छँदैछ नि। जीवनको हरेक मोडमा, घरको हरेक कुनामा, जहाँ चाहिन्छ त्यही हुन्छ पानी, सिजीको डिस्पेन्सर साथ छँदैछ नि। चिन्ता छैन नुहाउन सिजीको गिजरमा, न्यानोपनको लागि सिजीकै हिटर साथ छँदैछ नि। सजिलो छ सिजी केटलमा पानी उमाल्न, झनै सजिलो सिजी हटपटमा तातो जोगाउन। सिजी सिजी।
तातो या चिसो, घरमा या यात्रामा, अब छैन पानीको टेन्सन मेरो मनमा। सिजी इन्सपायरिङ लाइफ।
दिगो विकासका निमित्त जीवन विकास पुरस्कार 2077 का लागि आवेदन पेश गर्ने सूचना।
गुणस्तरीय शिक्षाका क्षेत्रमा उल्लेख्य कार्य गरे बापत सन् 2017मा $3 लाख बराबरको एजी फन्ड इन्टरनेसनल प्राइज प्राप्त गर्न सफल जीवन विकास समाज मोरङले दिगो विकासको क्षेत्रमा महत्वपूर्ण योगदान गर्ने संस्था तथा पत्रकारलाई वार्षिक रूपमा पुरस्कार प्रदान गर्न लागेको बेहोरा सहर्ष जानकारी गराउँदछौं।
यसपटकको पुरस्कारमा दिगो विकास लक्ष्य नम्बर 4 अनुसार गुणस्तरीय शिक्षाको क्षेत्रमा उल्लेख्य कार्य गर्ने गैर सरकारी संस्थालाई रु 5 लाख, सामुदायिक शैक्षिक संस्थालाई रु 3 लाख र पत्रकारलाई रु 2 लाख गरी तीनवटा विधामा पुरस्कार प्रदान गरिने हुँदा 2077 फागुन 25 गतेभित्र अनलाइन वा कार्यालय मार्फत आवेदन पेश गर्न यो सूचना प्रसारण गरिएको छ।
आवेदन फारम जीवन विकास समाजको वेबसाइट prize.jeevanvikas.org.np वा कार्यालयबाट प्राप्त गर्न सकिनेछ।
जीवन विकास समाज, मुख्य कार्यालय, कटहरी 2, मोरङ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबर सुरु गरौं। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा आइतबारबाट निवेदकले जवाफ दिने सम्बन्धी खबरबाट। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतमा आइतबारदेखि रिट निवेदकले जवाफ दिने भएका छन्। कानून व्यवसायीहरूको बहस सकिएकाले आइतबारदेखि रिट निवेदकहरूले जवाफ दिने सर्वोच्च अदालतले जनाएको छ। प्रधानमन्त्रीको तर्फबाट अर्थात रिटको विरुद्धमा गएको माघ 19 गतेदेखि बहस सुरु भएको थियो। आइतबार रिट निवेदकहरूले सरकारी पक्षबाट उठेका प्रश्नको जवाफ दिने भएका छन्। रिट निवेदकको तर्फबाट बहस सकिएपछि एमिकस क्युरीको बहस सुरु हुनेछ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा अबको एक हप्ताभित्र फैसला आउने सम्भावना रहेको सर्वोच्च अदालतले जनाएको छ। गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको खारेज र संसद पुनर्स्थापनाको माग राखेर सर्वोच्चमा 13वटा रिट दर्ता भएका थिए। वृहत नागरिक आन्दोलनले महिलामाथि हुने हिंसा विरुद्ध आज मार्च पास गर्ने भएको छ। बलात्कारका घटना बढ़िरहे पनि रोकथामको प्रयास नभएको भन्दै वृहत नागरिक आन्दोलनले सिंहदरबार महिला मार्च पास गर्न लागेको हो। वृहत नागरिक आन्दोलनले मार्च पासमा सहभागी हुन सबैलाई आग्रह पनि गरेको छ। आज दिउँसो 2 बजे काठमाडौँको बसन्तपुरमा भेला भएर सिंहदरबारको मूल गेटसम्म मार्च गर्ने वृहत नागरिक आन्दोलनले जनाएको छ। बैतडीकी किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएको 8 दिन बितिसक्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। बलात्कारपछि हत्या भएको विरोधमा प्रदर्शन भइरहेको छ। भागरथीको शव आफन्तले बुझेका छैनन्। सरकारले तेस्रो चरणको कोरोना भाइरस विरुद्धको खोप अभियान फागुन 2 गतेदेखि सुरु गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार तेस्रो चरणको खोप अभियान 2 गतेबाट सुरु भई 8 गतेसम्म चल्नेछ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार तेस्रो चरणको खोप अभियानमा सरकारी कार्यालय, सार्वजनिक संस्थान तथा बैंकका कर्मचारी, पत्रकार, स्थानीय तहका जनप्रतिनिधि, सीमा सुरक्षा पोस्टमा खटिएका सुरक्षाकर्मीहरूलाई खोप लगाइने भएको छ। पहिलो चरणमा स्वास्थ्यकर्मी तथा फ्रन्टलाइनर्सलाई खोप लगाएको सरकारले दोस्रो चरणमा पत्रकार र कूटनीतिक नियोगका कर्मचारीहरूलाई आजसम्म खोप लगाउँदैछ। फागुन 2 गतेबाट सुरु हुने खोप कार्यक्रममा 3 लाख जनालाई खोप लगाउने सरकारको योजना छ। काठमाडौँका विभिन्न ठाउँमा भोलि र पर्सि दिउँसो विद्युत कटौती हुने भएको छ। सड़क विस्तारको कार्य भइरहेको र विद्युतीय संरचना स्थानान्तरण गर्नुपर्ने भएकाले विद्युत आपूर्ति बन्द गर्न लागि बताइएको छ। नेपाल विद्युत प्राधिकरण बानेश्वर वितरण केन्द्रले साँखु, गोठाटार र कोटेश्वरमा भोलि तथा कपन फिडर अन्तर्गतका क्षेत्रमा आइतबार विद्युत बन्द गर्न लागि जानकारी दिएको छ। बानेश्वर वितरण केन्द्रले दिएको जानकारी अनुसार भोलि बिहान 11 देखि दिउँसो 2:30 बजेसम्म साँखु फिडर अन्तर्गतका विद्युत लाइन काटिने भएको छ। त्यस्तै भोलि नै गोठाटार फिडर अन्तर्गत बिहान 11 बजेदेखि दिउँसो 12:30 बजेसम्म र कोटेश्वर फिडरको दिउँसो 1:30 देखि अपराह्न 4:30 बजेसम्म विद्युत कटौती गरिने भएको छ। कपन फिडर अन्तर्गत भने पर्सि बिहान 11 बजेदेखि दिउँसो 1:30 बजेसम्म विद्युत कटौती हुने केन्द्रले जनाएको छ। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
ओहो, अनि केटोले त नयाँ फ्रिज पो हालेछ, अनि कहाँबाट ल्याइस्?
Riddhi Siddhi trade link.
आहा, एसी नि भित्र आएछ, अनि कहाँबाट?
Riddhi Siddhi trade link.
लो हेर त वासिङ मेसिन, अनि कहाँबाट? ए
Riddhi Siddhi trade link.
अनि जम्मै सामान त्यहीँबाट?
अब भयो त जम्मै इलेक्ट्रोनिक सामान होलसेलमै रिद्धि सिद्धि ट्रेड लिङ्कमा पाइदिइहाल्छ। अनि त्यही माथि होम डेलिभरी। अनि छोड्छु त म। अनि रिद्धि सिद्धि ट्रेड लिङ्कबाट नल्याए कहाँबाट ल्याउनु?
हजुर, रिद्धि सिद्धि ट्रेडलिङमा LG, Wega, Yasuda, Panasonic, Electrocare, Hyundai, fridge, air condition, LED TV, washing machine, air cooler लगायत साना ठुला इलेक्ट्रोनिक सामानहरू होलसेल मूल्यमा पाइन्छ। साथमा होम डेलिभरीको सुविधा।
सम्पर्क रिद्धि सिद्धि ट्रेडलिङ, इटहरी 9, विराटनगर लाइन, राधाकृष्ण मन्दिर अगाडि 3 घर तल। टेलिफोन नम्बर 025 584 001।
कोभिडले यो वर्ष विदेश घुम्न पाइएन। यसपालि कालिन्चोक जाउँ। कालिन्चोक भगवती र भीमेश्वरको दर्शन पनि हुने, हिउँ खेल्न नि पाइने, केबल कारको मजा त छँदैछ।
मन्दिर जाँदा त बुवा आमा छोराछोरी सहित जानुपर्छ। बस्नलाई होटलको सुविधा होला नहोला?
समस्या हुँदैन। तातो चिसो पानी सहित सुविधा सम्पन्न डिलक्स रुम भएको सुनपाती होटल छ। म्युजिक सहित क्याम्प फायरको पनि सुविधा छ।
हिमाल हेर्न, भगवानको दर्शन गर्न र परिवार सहित रमाउन कालिन्चोक आउनुहोस्। स्वागतका लागि सुनपाती होटल तयार छ। सम्पर्क 9851183057।
कालिन्चोकमा छ होटल सुनपाती, हेर कालिन्चोकमा छ होटल सुनपाती।
सटर खोल्न पनि कति गाह्रो। भाइ, यो सटर खोल्न अलिकति सघाइदिनुस् न।
जमाना कहाँदेखि कहाँ पुगिसक्यो, दिदी भने जहाँको त्यहीँ। अचेल सटर र गेट खोल्ने र बन्द गर्ने काम रिमोटबाटै गर्न सकिन्छ नि। चोरले सटर र गेट खोल्न खोजे आफै साइरन बज्छ।
सटर रिमोटबाटै खुल्छ र?
हो त, यो प्रविधिका लागि विराटनगरको तीनपैनीमा रहेको हाजी इन्जिनियरिङ तथा ग्रिल वर्कसपमा सम्पर्क गर्न सक्नुहुन्छ। थप जानकारीका लागि फोन नम्बर चाहिँ 021 523 692, 98420 37646।
ब्रोइलर तथा लेयर कुखुरा, गाई भैँसी, सुँगुर बङ्गुर, बाख्रा र माछाका लागि अति पोसिलो उत्तम पेलेट दाना।
पशुपन्छीको सर्वोत्तम खाना, भिटामिन, प्रोटिन र मिनरल युक्त उत्तम पेलेट दाना।
उत्पादक सागर फिड्स प्राली, इटहरी, सुनसरी। फोन नम्बर 025 583 441।
उत्तम पेलेट दाना खुवाऊ, आम्दानी बढाऊ।
अब बाँकी खबर। नेपाली भूमिमा प्रवेश गरेर बालुवा उत्खनन गरिरहेका भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरीबीच झडप भएको छ। झडपका क्रममा दुईजना सशस्त्र प्रहरी घाइते भएका छन्। 24 वर्षीय आयुष राय यादव र अन्दाजी 25 वर्षीय नरेश यादव घाइते भएका हुन्। उनीहरूको नारायणी अस्पतालमा उपचार भइरहेको छ। आयुषको देब्रे कानमा चोट लागेको छ। कानमा 18वटा टाँका लगाइएको नारायणी अस्पताल आकस्मिक विभाग प्रमुख डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभएको छ। नरेशको देब्रे हातको हड्डी भाँचिएको र खुट्टामा चोट लागेको डाक्टर सिंहले जानकारी दिनुभएको छ। दुवैजना खतरामुक्त रहेको नारायणी अस्पतालले जनाएको छ। ओरिया खोलामा बालुवा उत्खनन गरेर लैजाँदै गरेको भारतीय ट्र्याक्टरलाई नियन्त्रणमा लिने क्रममा उनीहरू घाइते भएको सशस्त्र प्रहरीले जनाएको छ। नेपालतर्फ पर्ने ओरिया खोलामा बालुवा लिन आएका भारतीयलाई रोक्ने क्रममा झडप हुँदा दुईजना जवान घाइते भएको र स्थिति सामान्य रहेको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालले जानकारी दिनुभएको छ। पर्साको जगरनाथपुर गाउँपालिका 1 पिपडारीमा पर्ने ओरिया खोलाबाट वर्षेनी भारतीय बालुवा तस्करले बालुवा उत्खनन गरेर लैजाने गरेका छन्। कृषि सामग्री कम्पनी लिमिटेडले बंगलादेशबाट मल ल्याउन जहाज उडिसकेको जनाएको छ। बंगलादेश पुगेको जहाजले अब पहिलो चरणमा 20,000 टन ब्लक युरिया लोडिङ गरी आयात सुरु गर्नेछ। बंगलादेशबाट ल्याउने भनिएको 50,000 मेट्रिक टन मध्ये 20,000 टन मल 3 फागुनमा लोडिङ हुने बताइएको छ। सम्झौता अनुसार दोस्रो चरणमा 10,000 टन युरिया आउने भएको छ। तेस्रो चरणमा बाँकी 20,000 टन युरिया मल नेपाल आउने भएको छ। भूगर्भ विभागले दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिल गर्ने काममा ढिलाइ गरिरहेको छ। विभागले ड्रिल गर्ने मिति 3 पटक सारिसकेको छ। गत मंगिरदेखि ड्रिल सुरु गर्ने बताएको विभागले कोरोना भाइरसका कारण मंगिरमा सम्भव नभएको भन्दै फागुनदेखि ड्रिल गर्ने जनाएको थियो। अहिले भने आगामी तिहारपछि मात्र ड्रिल गरिने तयारी रहेको विभागका उपनिर्देशक सुधीर रजौरेले जानकारी दिनुभएको छ। लामो समयको बन्दाबन्दीका कारण ड्रिल उपकरण ल्याउन नसकिएको र चिनिया अध्ययन टोली नेपाल आउन ढिलाइ हुँदा मिति सारिरहनु परेको विभागले जनाएको छ। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोहोसार अर्थात नयाँ वर्ष पर्व आज विविध कार्यक्रमको आयोजना गरी मनाउँदैछन्। मञ्जुश्री पात्रो अनुसार आजदेखि 2857 वर्ष सुरु भएको छ। आजदेखि मुसा वर्ष पूरा गरी गाई वर्ष प्रवेश हुन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोहोसार पर्व मनाइन्छ। लोहोसारका 12वटै वर्ष पशुपक्षीको नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको मानिन्छ। यस वर्ष पर्वका अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। यसअघि 2051 सालदेखि लोहोसारको अवसरमा दिँदै आएको बिदा 3 वर्ष अघि सरकारले कटौती गरेको थियो। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
अब सामान्य रोगहरूको लागि पनि विशेषज्ञहरू खोज्दै धरान र विराटनगर जानुपर्ने बाध्यताबाट मुक्त हुनुहोस्। 24 घण्टा विशेषज्ञ डाक्टरहरूको सेवा इटहरीको बीपी मार्ग नेहा अस्पतालमा।
हाम्रा विशेषज्ञ डाक्टरहरूको सेवा।
डाक्टर बद्री प्रसाद उपाध्याय दाहाल, वरिष्ठ फिजिसियन, पेट, छाती, मुटु, मधुमेह, थाइरोइड रोग विशेषज्ञ।
डाक्टर दिपिन बरुवा, हाड जोड्ने तथा नशारोग विशेषज्ञ।
डाक्टर फरेन्द्र शाह, बाल रोग विशेषज्ञ।
डाक्टर सबिना लामिछाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ।
डाक्टर सुमन भण्डारी, नाक कान घाँटी रोग विशेषज्ञ।
साथै छाला रोग एवं मानसिक रोग विशेषज्ञद्वारा दैनिक सेवा उपलब्ध छ। 24 घण्टा इमर्जेन्सी सेवा पनि। सम्पर्क नेहा अस्पताल प्राली, डागी सदन, इटहरी बस पार्कको ठिक उत्तरपट्टि। सम्पर्क नम्बर 025 587 199, 9856030173।
उपभोक्ताको हितका लागि हिमालयन इन्टेरियरद्वारा जारी सन्देश।
घर बनाउँदा अलिकति नयाँ तरिका अपनाऊ। थोरै खर्चमा घरको सुन्दरता र उपयोगितामा ठूलो फरक ल्याउन सकिन्छ।
टाइल लगाउने ठाउँमा पार्केट फ्लोरिङ गरौँ। तुलनात्मक हिसाबमा सस्तो पनि पर्छ। जाडोमा चिसो र गर्मीमा तातोबाट मुक्त भइन्छ।
सफा गर्न सजिलो हुन्छ। एक पटक लगाइसकेपछि त्यसलाई नै अर्को ठाउँमा लगाउन सकिन्छ।
पार्केट फ्लोरिङका साथै हामी मोडुलर किचन, आरामदायी तथा ग्यारेन्टेड फर्निचरका सामानहरू, विभिन्न डिजाइनका ढोकाहरू, वालपेपरका विभिन्न भेराइटिजहरू तपाईँकै बजेट र चाहना अनुसार 10 वर्षको रिप्लेसमेन्ट वारेन्टी सहित उपलब्ध गराउँछौँ। हिमालयन इन्टेरियर इटहरी, फोन 9852020922, 9810561051। A product of Bhansai Group, Thailand.
म हुँ एक मात्र शुद्ध सेलो सनफ्लावर तेल, सबै पकवानमा हुन्छ मेरो मिठो मेल। स्वादिलो छु, पोसिलो छु, आजमाई हेर, सबै गृहिणीको मनमा छैन कहिले पेल। म हुँ एक मात्र शुद्ध सेलो सनफ्लावर तेल,
वाह, मिठो अनि स्वादिलो कोलेस्ट्रोल फ्री शुद्ध सेलो सनफ्लावर तेलमा पकाएको परिकारको मजा नै अर्को।
सेलो सनफ्लावर तेल।
टोक्ला मसला चियामा छ दालचिनी, ल्वाङ, सुकुमेल, मरिच र अदुवाको 5 प्राकृतिक गुण, जसले चिया बन्छ स्वादिलो, शरीर हुन्छ फुर्तिलो। टोक्ला मसला चिया, पञ्चबुटीको जादु।
टोक्ला चिया।
इटहरी FM 92.5 megahertz सुन्न, पढ्न र केही भन्न लगन गर्नुहोस् www.itaharifm.com.np। हाम्रो फेसबुक पेज facebook.com/fmitahari।
www.itaharifm.com.np।
Bharat र चीनले लद्दाखको सीमा क्षेत्रबाट आफ्ना सेनालाई फिर्ता ल्याउने सहमति गरेका छन्। दुवै देशका वरिष्ठ सैनिक कमान्डरहरूबीच 9 चरणको वार्तापछि पानगोङ तोसो ताल उत्तर र दक्षिण किनारबाट पछाडि हट्ने सहमति भएको बताइएको छ। भारतको रक्षा मन्त्री राजनाथ सिंहले लद्दाखको सीमा क्षेत्रबाट सैनिक फिर्ता ल्याउने कदम परमाणु अस्त्र सम्पन्न मुलुकहरूबीच भएको निरन्तरको वार्ताको परिणाम भएको बताएका छन्। संसदमा बोल्दै उनले गत सेप्टेम्बर यता दुवै पक्षले सैनिक र कूटनीतिक माध्यमहरूबाट कुराकानी थालेको जानकारी दिएका छन्। उता चीनको राष्ट्रिय प्रतिरक्षा मामिला मन्त्रालयका प्रवक्ताले पानगोङ चो तालबाट संयोजित र व्यवस्थित रूपमा पछाडि हट्ने कार्य आरम्भ भएको पनि बताएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसमा फोन गरेर राष्ट्रपति जो बाइडेनलाई मार्ने धम्की दिने एक युवकलाई पक्राउ गरिएको छ। नर्थ क्यारोलाइनाका 27 वर्षीय डेभिड के रेबेसलाई प्रहरीले अघिल्लो साता संघीय अभियोगमा पक्राउ गरेको जनाएको छ। डेभिडले जनवरी अन्तिमदेखि फेब्रुअरी पहिलो सातासम्म व्हाइट हाउसमा फोन गरेर म बाइडेनको घाँटी काट्छु भन्दै धम्की दिने गरेको बताइएको छ। अभियोजनकर्ताहरूका अनुसार उनले क्यापिटल प्रहरी र सेक्रेट सर्भिस एजेन्टलाई पनि धम्की दिने गरेका थिए। अमेरिकी राष्ट्रपतिलाई धम्की दिनेलाई 5 वर्ष जेल र 2,50,000 अमेरिकी डलरसम्म जरिवाना हुने कानूनी व्यवस्था रहेको छ। अब खेल खबर। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा आज एक खेल हुँदैछ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुने खेलमा नेपाल पुलिस क्लब र चन्द्रपुर नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। विभागीय टिम पुलिस र रौतहटको चन्द्रपुर बीचको खेल दिउँसो 2 बजे सुरु हुनेछ। चन्द्रपुर विरुद्ध मैदानमा उत्रदा पुलिस सहज जितको खोजीमा हुनेछ। पुलिस चन्द्रपुरलाई हराउँदै तेस्रो स्थानको वालिङसँग अंक बराबरी गर्न चाहन्छ। पुलिस 8 खेलमा 11 अंक जोडेर तालिकाको चौथो स्थानमा रहेको छ।
चन्द्रपुर पनि पुलिसलाई हराएर अङ्क तालिका सुधार गर्न चाहन्छ। चन्द्रपुर 6 अङ्क जोडेर छैटौं स्थानमा रहेको छ। लिगमा अपराजित एपीएफ 24 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा रहेको छ। आर्मी 22 अङ्क जोडेर दोस्रो र 14 अङ्क जोडेको वालिङ भने तालिकाको तेस्रो स्थानमा रहेको छ। यसैबीच विश्व क्रिकेट लिग 2 अन्तर्गत हुने भनिएको नेपाल, ओमान र अमेरिकाको सिरिज स्थगित भएको छ। यो सिरिज मार्चमा ओमानमा हुने तय भएको थियो। नेपालले पनि खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखेर तयारी थालिसकेको थियो। तर कोभिड-19को बढ्दो प्रभाव, क्वारेन्टिन तथा ट्राभल रेजिस्ट्रेसनका कारण अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सिरिज स्थगित गर्ने निर्णय गरेको छ। र भारतको चर्चित franchise cricket league Indian Premier League cricket आईपीएलको अक्सनका लागि नेपालबाट सन्दीप लामिछाने छनौट भएका छन्। आईपीएलको अक्सनका लागि छनौट गरेको अन्तिम 292 खेलाडीको सूचीमा नेपालबाट सन्दीप पनि अटाएका हुन्। अक्सनमा सन्दीपको न्यूनतम मूल्य 40 लाख भारू रहेको छ। लेग स्पिनर सन्दीपले यसअघि 3 सिजन आईपीएल खेलिसकेका छन्। नेपालबाट अक्सनका लागि 8 खेलाडीले नाम दर्ता गराएका थिए, तर अक्सनका लागि अन्तिम छनौटमा अन्य खेलाडी भने पर्न सकेनन्। आईपीएलको अक्सन चेन्नईमा फेब्रुअरी 18मा आयोजना हुने भएको छ। जाँदा जाँदै नेपाली खबरमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संसद विघटन विरुद्धको रिटमा पर्सिदेखि निवेदकले सरकारी पक्षका प्रश्नको जवाब दिने। वृहत नागरिक आन्दोलनले आज महिलामाथि हुने हिंसा विरुद्ध मार्च पास गर्ने। कोरोना भाइरस विरुद्ध तेस्रो चरणको खोप अभियान फागुन 2 गतेदेखि सुरु हुने। काठमाडौँका विभिन्न ठाउँमा भोलि र पर्सि दिउँसो विद्युत कटौती गरिने। बंगलादेशबाट पहिलो चरणमा 20,000 टन युरिया मल नेपाल ल्याउन जहाज प्रस्थान। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिल गर्ने काम तिहारपछि मात्रै। भारत र चीनबीच लद्दाखको सीमाबाट सेना फिर्ता ल्याउने सहमति। व्हाइट हाउसमा फोन गरेर अमेरिकी राष्ट्रपति बाइडेनलाई मार्ने धम्की दिने युवक पक्राउ। र राष्ट्रिय महिला लीगमा आज पुलिस क्लब र चन्द्रपुर बीच प्रतिस्पर्धा हुँदै आइपीएल अक्सनका लागि नेपालबाट सन्दीप लामिछाने मात्रै छनौट। अवस्था अहिलेका लागि नेपाली खबर सकियो। दिउँसो 1 बजे नेपाली खबर लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।
जनमाझ अपूर्व आवाज, जनमाझ अपूर्व आवाज, मेरो माटो मेरो जनानी, सुनिरहु हर पल सधैँ अपूर्व आवाज, अपूर्व आवाज।
अहिले तपाईँ इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।